फर्सी नेटवर्क हेर्न कै लागी।
ए भक्त, अब के अन्तर्वार्ता लिने क्या? दिमाग खराब, दिमाग ह्याप्याक भइसक्यो यार। What is your problem? आएको छ, अन्तर्वार्ता लिएको छ, दिमाग खराब, डलर सबै लगेको छ यार।
पहिलोचोटि कमेडीको रियालिटी सो आउँदाखेरि why not, किन नजाने होइन? त्यसमाथि त्यत्रो 25 लाख छ, गाडी छ होइन। जजहरूले त प्रायः सबैलाई सपोर्ट गर्नुहुन्छ नि, जस्तो मनोज दाइले अमोघलाई सपोर्ट गर्नुहुन्छ, मेरो काले, मेरो पुङ्कुले, मेरो मुन्टुले भन्नुहुन्छ। म ऋणमा डुब्ने अवस्थामा छैन, किनकि म लगानी गर्ने मुडमा पनि छैन र गर्न सक्दिनँ पनि। त्यो ऋण गर्न सक्ने भएदेखि त किन 25 लाखको लागि म धाइरहन्थेँ र होइन?
भन कालीमाईको कसम दाइ, धोका दिँदैनौ नि। धोका दिउ भने एक एक हान्छु। सुमनलाई भोट गर्ने कमेडी च्याम्पियनको एपबाट, विदेशबाट, नेपालबाट ई सेवा एप डाउनलोड गरेर।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र यति बेला हामीसँग कुराकानी गर्नको लागि पछिल्लो समय तपाईँले एकदमै मन पराउनु भएको, माया दिनुभएको एकजना गेस्ट हुनुहुन्छ, जसको फ्युचर चाहिँ एकदमै ब्राइट देखिरहेको छौँ हामीले र उहाँले पनि एकदमै मेहनत गरिरहनु भएको छ आफ्नो फ्युचरको लागि र आफ्नो काममा। आज हामीसँग कुराकानी गर्नको लागि कमेडी च्याम्पियनको टप 6को उहाँले चाहिँ पर्फर्मेन्स गरिसक्नु भएको छ। अब चाहिँ टप 5को लागि चाहिँ उहाँ हुन्छ नि तपाईँहरूको मायाको भोटको एकदमै ठुलो आशामा प्रतीक्षामा हुनुहुन्छ। सुमन कार्की हुनुहुन्छ आज हामीसँग कुराकानीको लागि। फर्स्ट अफ अल म सुमनजीलाई चाहिँ फर्सी नेटवर्कमा स्वागत गर्छु।
Yes, thank you so much, thank you so much.
के छ तपाईँको हालखबर? यो कोट चाहिँ कमेडी च्याम्पियनबाट आएको हो कि जस्तो लाग्यो मलाई।
त्यस्तो लाग्छ?
त्यही देखाएको थिएँ कि मैले फर्स्ट टाइम।
यो कमेडी च्याम्पियनमा लगाएको हो, तर मेरो स्वयं आफ्नै हो।
ए हो, नत्र मैले अफिसमा पनि देख्नुपर्ने कहिले कहिले आएको जस्तो फिल भयो।
यस, होइन, विशेष ठाउँमा मात्रै लाउने गरेको छु मैले, कि त कमेडी च्याम्पियनमा कि त अन्तर्वार्तामा भनेर मैले चाहिँ यो चाहिँ मेरो चाहिँ अब यो राष्ट्रिय पोसाकै हुन्छ अन्तर्वार्ताको लागि भनेर।
होइन, जित्नुभयो भने त तपाईँलाई पोसाकको टेन्सनै भएन, स्पोन्सर पाउनुहुन्छ होइन, दिनदिनै घन्टै पछि पनि तपाईँले फेरेर हिँड्न पाउनुहुन्छ।
मन त अलिअलि जितिरहेको छु, हेरौँ अब।
मन अलिअलि होइन धेरै नै जितिरहनु भएको छ, दर्शकले एकदम माया दिनुभएको छ, जस्तो ठुल्ठुलो लेजेन्डहरू पनि तपाईँको फ्यान भइसक्नु भएको छ होइन। त्यो देख्दाखेरि कस्तो हुँदो रहेछ, मैले चाहिँ अब गर्नै पर्छ भन्ने एक किसिमको प्रेसर त पक्कै पनि हुन्छ होला दिमागमा होइन। त्यो बाहेक अर्को कस्तो फिल हुँदो रहेछ सबैजनाको यसरी मन जित्दाखेरि आफ्नो पर्फर्मेन्सबाट?
कम्पिटिसन भइसके पछाडि प्रेसर त भइहाल्छ होइन। अनि अब धेरै ठुल्ठुलो अग्रज दाईहरूले दिदीहरूले राम्रो छ भनिदिँदाखेरि अझ हौसला मिल्दो रहेछ, अझ राम्रो कन्टेन्टहरू लेख्नुपर्छ, अझ मेहनत गर्नुपर्छ भन्ने लाग्दो रहेछ। खुसी छु। अनि
तपाईँ त पछिल्लो समय अफिसमा भएर पनि एकदमै भूमिगत हुनुहुन्छ अरे भन्ने सुनेको छु नि मैले।
भूमिगत त भए होइन, तर अलिकति भूमिगत दिमाग चाहिँ भूमिगत छ मेरो। भनेको चाहिँ दिमागले चाहिँ भूमिगत रूपमा खोज्नुपर्ने अवस्था हुन्छ, किनकि एक हप्ताभित्रमा टपिक पाइसके पछाडि कन्टेन्ट तयार पारेर हँसाउनु पर्ने हुन्छ, जजको पनि मन जित्नुपर्ने हुन्छ, दर्शकको पनि मन जित्नुपर्ने हुन्छ, भोटको लागि पनि माहौल बनाउनु पर्यो। त्यो भएकाले चाहिँ अलिकति भूमिगतै हुनुपर्दो रहेछ। प्रायः मेरा साथीहरू सबै भूमिगतै हुनुहुन्छ अहिले।
भूमिगत भइसके पछाडि चाहिँ रिजल्ट राम्रो आउँदो रहेछ भन्ने चाहिँ एउटा कुरा सिकियो है,
भूमिगत त हुनु परेको हो नि होइन, प्रतिस्पर्धामा भिडिसके पछाडि अलिकति मेहनत त चाहिहाल्छ, त्यसैको लागि पनि भूमिगत हुने हो। नभएदेखि त अब टप 6सम्म आइन्थेन कि होइन।
थिएन कि? र 6को पर्फर्मेन्स तपाईँहरूले गरिसक्नु भएको छैन, नारियासँग तपाईँले हस्बेन्ड वाइफको रूपमा प्रस्तुति दिनुभएको थियो, दर्शकले त मन पराउनु भयो जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँ चाहिँ पर्सनली चाहिँ आफै अलिकति सेटिस्फाई हुनु भएन कि जस्तो लाग्यो मलाई काहीँ न काहीँ त्यो प्रस्तुतिबाट चाहिँ। के भयो?
सोचे जस्तो चाहिँ अलि भएन थियो होइन, तर अरू मैले चाहिँ अलि अरू पर्फर्मेन्सहरू गरिरहेको जस्तो ट्राफिकको भयो, सहचालकको भयो, अथवा सिनेमाको भयो, अथवा युट्युबरको भयो, त्यो अनुसारको चाहिँ अलिक भएन। तर पनि राम्रै भयो, हामीले सोचे अनुसारको गर्न सकेनौँ, तर सोचे अनुसारको नराम्रो पनि भएन, औसत भयो, ठिकै भयो, अहिले राम्रै प्रतिक्रिया दिइरहनु भएको छ। अब जस्तो जोडीमा चाहिँ हामीले स्ट्यान्डअप कमेडी गरिरहेको, जस्तो नारिया स्ट्यान्डअप कमेडी मात्रै गरिरहेको हो, मैले चाहिँ बरु प्रहसनहरू अलिअलि गरेको हुँ होइन स्टेजहरूमा। त्यो भएकाले हाम्रो दुईजनाको ट्युनिङ मिलाउन पनि अलिअलि अप्ठ्यारो अप्ठ्यारो पनि थियो। एक हप्ताभित्रमा कन्टेन्ट तयार पार्नुपर्ने, अनि त्यस पछाडि रिहर्सल पनि गर्नु पऱ्यो होइन।
टाइम लागेको थियो,
अनि एकजना मात्रै हुँदा र दुईजना हुँदा फरक त परिहाल्छ। त्यो भएकाले अब
ट्युनिङ मिल्नु पऱ्यो मेन कुरा।
डुएट भएकाले त्यो अलिक दर्शकहरूले सोचे जस्तो नभएको होला, तर हामीले चाहिँ राम्रै गर्ने प्रयत्न गरेका हौँ।
ओके, प्रहसनको कुरा आइहाल्यो। प्रहसन त तपाईँले एक दुईवटा नर्मल होइन कि ठुलै ठुलै गरिसक्नु भएको छ, जस्तो हरिदाईसँग हरिबहादुरको यात्रामा पनि हिँड्नुभयो पुस्तकको बेलामा होइन, त्यस पछाडि मदन दाईहरूसँग के अरे हाम्रो मनोज दाईहरूसँग गाई जात्रामा पनि तपाईँ त्यत्रो टुर जानुभएको थियो कि, त्यत्रो एउटा इस्टाब्लिस भइसकेको लेजेन्डहरूसँग पर्फर्मेन्स गरिसकेको मान्छे पनि कमेडी च्याम्पियनमा भन्ने पनि एक किसिमको तर्क थियो नि त होइन, यस विषयमा के भन्नुहुन्छ?
होइन, इस्टाब्लिस भएको थिइनँ भन्ने कुरा चाहिँ यहीँबाट प्रुभ हुन्छ कि मैले अन्तर्वार्ता फर्सी नेटवर्कमा दिएको थिइनँ होइन।
होइन, यो सेकेन्ड थर्ड कुन चाहिँ हो यो है?
होइन, अब यस्तो हो, जस्तो अब मैले चाहिँ अब गाई जात्रामा क्यारिकेचर गरेको थिएँ ऋषि धमलाको, अनि त्योभन्दा अगाडि वरिष्ठ हास्यव्यङ्ग्य कलाकार आदरणीय हरिवंश आचार्य दाईसँग चाहिँ हरिबहादुर उहाँको उपन्यास निक्लिँदाखेरि नेपाल टुर गर्ने अवसर पाएको थिएँ। यो मेरो सौभाग्य हो। अब सुमनले चाहिँ क्यारिकेचर मात्रै गर्छ कि होइन, धमलाको मात्रै गर्छ कि भन्ने एक चरण लागिरहेको थियो।
त्यो पनि धमलाको
मलाई चाहिँ स्ट्यान्डअप कमेडी पनि गर्छु, म फरक तरिकाले पनि हँसाउन सक्छु भन्ने चाहिँ मेरो सोच थियो। अनि नेपालमा अब पहिलोचोटि कमेडीको रियालिटी सो आउँदाखेरि why not, किन नजाने होइन, त्यसमाथि त्यत्रो 25 लाख छ, गाडी छ होइन।
गाडी छ होइन, त्यो 25 लाख लोभ हेरेर जानुभएको त होइन नि त,
अनि त्यसमाथि यसो हेरेँ अनि त्यो पनि अलिअलि त्यो पनि लोभ होला हौ, त्यो पनि होला। अनि सिक्न पनि
किनभने मैले जहाँसम्म सुनेको थिएँ तपाईँ लास्ट आवरसम्म पनि त्यसमा नजाने भनेर बस्नुभएको थियो अरे कि होइन, लास्ट आवरमा आएर चाहिँ तपाईँले त्यसमा अडिसन दिनुभएको थियो अरे।
त्यो अब के दिउँ कि नदिउँ, नदिउँ कि नदिउँ भनेर म आफै कन्फ्युज भइरहेको थिएँ। अनि मेरो अग्रज दाईहरूले दिदीहरूले पनि होइन दिनुपर्छ, तिमी जतिको मान्छेले जाँदा फरक पर्दैन भन्नुभयो। अनि त्यस पछाडि अडिसनमा गइसके पछाडि त यसो हेरेको सबै साथीहरू इस्टाब्लिस साथीहरू नै हुनुहुन्छ, जस्तो स्ट्यान्डअप कमेडीमा राम्रो गर्ने साथीहरू हुनुहुन्छ भनेपछि अब राम्रै भएछ आएर, अथवा आफूसँगैको समकालीन साथीहरूसँग सिक्न पाइने भयो होइन। मेन त त्यो स्ट्यान्डअप कमेडीको सो हो, तर पनि फरक फरक तरिकाले विभिन्न क्यारेक्टरहरूमा अथवा प्रहसन गर्दै अनि कम्पिटिसनमा भाग लिँदा कस्तो अनुभव हुन्छ, प्रेसर कस्तो हुन्छ भन्ने फिल गर्न पाइयो। रमाइलो छ अहिलेसम्म।
सायद त्यो लास्ट आवरमा हुन्छ नि सुमनलाई चाहिँ 25 लाखको त्यो गरको कनेक्सन भएर ताने हो कि जस्तो फिल भइरहेको छ मलाई चाहिँ पर्सनली चाहिँ। यो बोली एकदम लागोस् होइन, तपाईँले जितेकै हामी हेर्न चाहन्छौँ। पर्सनली हामी हुन्छ नि नजिकै भएर सपोर्ट गरेको होइन कि एउटा पर्फर्मरको हिसाबले चाहिँ जुन किसिमको तपाईँले कन्टेन्ट प्रेजेन्ट गर्नुभएको छ त्यो हिसाबले चाहिँ एकदमै ठुलो सपोर्टर हो म चाहिँ होइन। र ठुल्ठुलो कलाकारहरू पनि सपोर्टर भइसक्नु भएको छ, एकदम मन पराउनुहुन्छ, त्यो तपाईँलाई पनि थाहा छ र अडियन्सले पनि सपोर्ट थाहा पाइसक्नु पनि भएको छ। र सपोर्टको कुरामा चाहिँ जस्तो कस्तो भने मनोज दाइले पनि त्यस सोबाट भनिसक्नु भएको छ होइन, म धेरै बोल्यो भने चाहिँ सुमनलाई सपोर्ट गर्यो भन्छ नै भनेर। मनोज गजुरेलले चाहिँ विशेष प्राथमिकता चाहिँ सुमन कार्कीलाई नै दिइरहेछ भन्ने एक किसिमको त्यो बाहिर सर्कलमा पनि कुराहरू सुन्न पाइँदो रहेछ कि।
होइन, जजहरूले त प्रायः सबैलाई सपोर्ट गर्नुहुन्छ नि, जस्तो मनोज दाईले अमोघलाई सपोर्ट गर्नुहुन्छ, मेरो काले, मेरो पुङ्कुले, मेरो मुन्टुले भन्नुहुन्छ होइन। अब प्रायः जज सन्तोष पन्त सरले पनि सपोर्ट गर्नुहुन्छ, प्रदीप दाईले पनि सपोर्ट गर्नुहुन्छ, रिचा म्यामले पनि सपोर्ट गर्नुहुन्छ। प्रायः सबैले अब सबैले सबैले सपोर्ट गरिरहनु भएको हुन्छ। त्यस्तो लागे मात्रै हो भन्नुको मतलब जस्तो अब मनोज दाईसँग सो गरिसकेको छ यसले भन्ने लागेको हुनसक्छ, तर जजको
एक्ज्याक्टली त्यही हिसाबले चाहिँ कतिजनाले चाहिँ मनोज गजुरेलले नै सुमन कार्कीलाई चाहिँ कमेडी च्याम्पियनमा लिएर गयो, सम्भवतः जिताउँछ पनि होला भन्ने सम्म मेरो कानमा आइपुगेको थियो। मैले यो कुरा चाहिँ
त्यो त सम्भवै नहोला, किनकि मनोज दाई त्यो कुर्सीमा बसिसकेपछि मनोज दाई जज हो, अनि म चाहिँ प्रतिस्पर्धी हुँ। मेरो काम मैले त्यहाँ पर्फर्म राम्रो गर्ने हो होइन, जजले चाहिँ जजको काम गर्ने हो। त्यो भएकाले त्यस्तो सोचे जस्तो यहाँहरूले सोचे जस्तो नरहला होइन। प्रायः जजहरूले आफू धेरैलाई नै सपोर्ट गरिरहनुहुन्छ। अनि अब त्यो टप 6मा आइसके पछाडि भनेको त उहाँहरूले नै बनाएको त हो होइन। त्यो भएकाले सपोर्ट त उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले सिकाउनु भएको छ र न हामीले पर्फर्म गरिरहेको छौँ। अब त दर्शकको हातमा छ होइन, जजको
एक्ज्याक्टली दर्शकले गर्नुभएको भोटकै आधारमा छानिने हो नि त।
हो त। अब दर्शककै हातमा छ, त्यो भएकाले जजले यसो गर्ने उसो गर्ने, जजसँग पावर भनेको त्यही पर्फर्मर अफ the round हुने बनाउने मात्रै हो, राउन्ड बनाउनु मात्रै हो होइन। त्योदेखि बाहेक त अब यहाँहरूकै हातमा छ, यहाँहरूले भोट दिनुभयो भने अगाडि बढ्छु म, गर्नु भएन भने यसको बिट मारिन सक्छ होइन।
ओ my God, त्यस्तो नहोस् है।
होइन त्यो नहोला, तर भन्नुको मतलब
ओके, भोटको विषयमा पनि के भन्नुहोस् न त, किनभने ठ्याक्कै तपाईँको भोट पनि खुलिरहेको छ जस्तो लाग्छ मलाई, हामीले अहिले इन्टरभ्यू गरिरहँदा।
हो भोट खुला छ, शुक्रबार दिउँसो 12 बजेसम्म रहनेछ नेपाली टाइम। यहाँहरूले चाहिँ तपाईँ नेपालमा हुनुहुन्छ भने ई सेवा एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। ई सेवा एप तपाईँले खोल्ने बित्तिकै त्यहाँ भोट your favourite comedian भन्ने अप्सन देखाउँछ, अनि त्यहाँबाट तपाईँले मन लाग्ने जति पनि भोट गर्न सक्नुहुन्छ। अनि विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ कमेडी च्याम्पियनको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ 24 घन्टामा यहाँहरूले 5 भोट र 3 दिन भोट गर्दाखेरि 15 भोट गर्न मिल्छ। त्यसैले फ्री छ विदेशमा चाहिँ, नेपालमा चाहिँ 6 रुपियाँ पैसा काट्छ। यहाँसँग छ भनेदेखि मलाई मजाले भोट गर्न सक्नुहुन्छ, जहाँबाट जसरी पाएक पर्छ भोट गर्नुहोस्। अहिलेसम्म गरेका प्रस्तुतिहरू भन्दा पनि अझ राम्रो गर्ने प्रयत्न गर्नेछु।
जस्तो मैले जोड्न चाहेको यो जित्नको लागि सोमा एकदम धेरै पैसा खर्च गरेर भोट गर्न लगाउने पनि एक किसिमको ग्रुप हुन्छ, बाहिर पनि कति देखिन्छ, पहिला रियालिटी सोहरूमा पनि त्यस्तो देखिएकै छ होइन, कतिजना त भोटकै कारण ऋणमा डुबेको पनि न्युजहरू आइरहेको छ होइन। तपाईँको चाहिँ के छ त्यो किसिमले भोट गराउने प्लान छ कि छैन?
म डुब्दिनँ होला, किनकि यही कोट लगाइरहेको छु च्याम्पियन पछाडि पनि यहीँनिर होइन।
भनेको म त्यसरी
किनभने ऋणमा डुब्नै नचाहेर हो त्यो।
ऋणमा डुब्ने इच्छा पनि छैन मलाई, अनि अब फेरि डुबिसकेपछि उकास्न सक्छु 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 सक्दिनँ भन्ने मसँग आँट पनि छैन होइन। भनेको अब यहाँहरूले भोट गर्नुभयो, मलाई मन पराउने मेरा समर्थक, मेरा आदरणीय साथीहरूले भोट गर्नुभयो भने होइन, अग्रजहरूले भोट गर्नुभयो भने म अगाडि बढ्छु होइन। अब त्यो ऋणै गरेर होइन, त्यो ऋण गर्न सक्ने भएदेखि त किन 25 लाखको लागि म धाइरहन्थेँ र होइन, भनेको किन कम्पिटिसनमा भिडिरहनु पर्थ्यो र? ऋणै गर्न सक्ने भए अन्य अरू थोकै गरेर अथवा व्यवसाय गरेर म अरू थोक गरेर कमाउन सक्थेँ होला।
एक्ज्याक्टली त्यो पनि भयो। र अर्को कुरा चाहिँ पैसामा त्यसरी किनेको ट्यालेन्टलाई एक्चुअल ट्यालेन्ट मान्ने कि नमान्ने भन्ने पनि हुन्छ नि, तपाईँ त आफ्नो ट्यालेन्टले जित्नु पऱ्यो नि त त्यहाँ।
सकेसम्म पैसा हुन्छ नि, अब पैसा त अब अरूको त खर्च भइहाल्छ भनेको अब 6 रुपियाँ भोट एउटा भोटको ई सेवाबाट गर्दा खर्च हुन्छ भन्नुको मतलब म आफै चाहिँ इन्भेस्ट गरेर चाहिँ म भोट त्यस्तो गरेको राम्रो होइन जस्तो लाग्छ मलाई होइन। किनभने अब आफूले राम्रो पर्फर्मेन्स दिन सक्यो भनेदेखि त मन पराउनेहरूले भोट गरिहाल्नुहुन्छ नि होइन र? त्यो मनले नै भोट गर्नुपर्छ भन्ने उहाँहरूलाई लाग्छ र भोट गर्नुहुन्छ। र म ऋणमा डुब्ने अवस्थामा छैन, किनकि म लगानी गर्ने मुडमा पनि छैन र गर्न सक्दिनँ पनि।
ओके, कमेडी च्याम्पियनमा भाग लिइसके पछाडि हुन्छ नि, जब तपाईँ अब टप 5मा पनि पुग्नुहुन्छ पक्कै पनि होइन, अहिलेसम्मको यात्राले हुन्छ नि तपाईँलाई के चेन्ज आएको जस्तो लाग्छ पर्सनल्ली चाहिँ?
हजुर, धेरै कुरा सिक्न पाएँ मैले कमेडी च्याम्पियनमा आइसके पछाडि होइन। मेरो नाम अहिले मेरो ट्याग नै अल टाइम स्ट्रगलर भन्ने छ होइन, रिमाजीले त्यही भन्नुहुन्छ। मैले चाहिँ जस्तो कम्पिटिसनमा आउँदाखेरि एउटा दबाब अनि सृजनशीलता हुन्छ नि, एक हप्ताभित्रमै कन्टेन्ट तयार पार्नुपर्ने, अनि साथीहरू पनि अब स्ट्यान्डअप कमेडी गर्दै गर्नुभएका साथीहरू हुनुहुन्छ होइन, मेन्टरहरू जजहरूबाट आउने प्रतिक्रियाहरूले के गर्नुपर्ने रहेछ, कस्ता कुरामा मान्छे हाँस्छन् होइन, जस्तो 7 मिनट 5देखि 7 मिनटभित्रमा हँसाउनु पर्ने हुन्छ, त्यो भित्रैमा हँसाइसक्नुपर्ने, के के गर्नुपर्ने, म्यासेज दिनुपर्ने अथवा जे जे गर्नु छ 7 मिनटभित्रमा गर्नुपर्ने हुन्छ। अथवा स्टेजमा पर्फर्म गरेको भन्दा भनेको बाहिरी आउट स्टेजमा पर्फर्म गरेको भन्दा कम्पिटिसनमा धेरै फरक हुँदो रहेछ, धेरै कुराहरू सिक्न पाइयो। मेरो लागि यो विशेष नै अनुभव छ र विशेष नै रहनेछ होइन। एउटा कम्पिटिसन एक त नेपालकै पहिलो भइदियो, त्यसमाथि कम्पिटिसनमा प्रायः जानेले नयाँ कुरा सिक्न पाउँछन्, अनि त्यही नै हो, सिकाइ राम्रो छ, खुसी छु म।
कुनै टाइम पर्फर्म गर्दा गर्दै हुन्छ नि तपाईँले एकदमै यो पन्च लाइन चाहिँ मैले छुटाउनु हुँदैन आज भनेको पन्च लाइन नै छुटेको कुनै प्रस्तुतिमा भयो कि भएन?
छ छ छ छ छ छ मैले चाहिँ मेरो चाहिँ बिर्सिने बानी अलिक नराम्रो छ। जस्तो त्यो सहचालकको कन्टेन्टको बेलामा पनि मैले बिर्सिएको थिएँ एक दुईवटा, तर त्यसले त्यसरी जुन त्यो सोने बिगार्ने खालको पारेन। तर जस कहिले कहिले बिर्सिरहेको हुन्छु। युट्युबको गरेको थिएँ मैले जुन बेला होइन, युट्युब,
ओके, हामी युट्युबमा इन्टरभ्यू दिइरहेछौँ होइन, एउटा क्यारेक्टरमा गएर तपाईँले अहिले ठ्याक्कै युट्युबको बारेमा के बोल्नु पऱ्यो भने चाहिँ के बोल्नुहुन्छ? किनभने सुमन कार्कीसँग इन्टरभ्यू गरिसकेपछि दर्शकलाई पनि केही आशा त हुन्छ नि त, केही पर्फर्म गर्नुहुन्छ कि उहाँले?
अब युट्युबको विषयमा के गर्ने होला र?
ओके, सहचालकै क्यारेक्टरमा गएर गरौँ न।
सहचालक भन्दा नि मैले अहिले अगोर बाबा अलिक सेलाउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ तताइदिन्छु होइन, तताउने माहौल बनाइदिउँ, जाडो छ होइन। युट्युब अस्ति उहाँले युट्युब अन्तर्वार्ता दिँदा वाक्क हुनुभयो नि त, प्रायः हुन्छ नि विभिन्न दिक्क प्याक्कै हुनुभयो।
दिक्क प्याक्कै हुनुभयो उहाँ चाहिँ।
अब सबै युट्युब त त्यस्तो छैन, तर खैर केहीले गर्दा त्यस्तो भएको छैन। के भन्नुहुन्छ होला उहाँले?
ए भक्त अब के अन्तर्वार्ता लिने क्या हो, दिमाग खराब, दिमाग ह्याप्याक भइसक्यो यार। What is your problem? आएको छ अन्तर्वार्ता लिएको छ, दिमाग खराब, डलर सबै लगेको छ यार। आफ्नो यहाँ बुढीसँग डाइभोर्स होला जस्तो भइसक्यो। What I problem यार, life damage, okay no problem.
टाइमको भन्नुहुन्छ
लाइफ म्यानेज पनि भएको थियो नि एकताका त।
ए एक ताका त लाइफ म्यानेज भयो, अब फेरि अब कहाँबाट केही शत्रु लागेर लाइफ झन्डै ड्यामेज भयो।
हामीले भन्ने भन्नुहुन्थ्यो होला। खैर अब बिर्सिने कुरा प्रसङ्ग आइरहेको थियो हाम्रो, प्रायःले हुन्छ नि बिर्सिनु, प्रायः प्रायः बिर्सिन्छ कहिले केही केही कुरा, केही केही कुराहरू, र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने बिर्सिसके पछाडि फेरि सम्झेर भन्ने खालको माहौल हुन्छ कि हुँदैन भन्ने हुन्छ होइन।
त्यसले त्यो रिलेट गर्छ कि गर्दैन?
जस्तो जस्तो कुन फ्लोमा गइरहेछ अनि कहाँनिर त्यो राख्नुपर्ने कुरा कहिलेकाहीँ चाहिँ त्यही ठाउँमा राख्नुपर्छ, अनि मात्रै मान्छे हाँस्छन् होइन। होइन, कुनै कुनै प्रसङ्ग चाहिँ के हुन्छ भने अगाडिको बिर्स्यो भने पनि पछाडि फेरि त्यही ल्याएर हाल्यो भने पनि फेरि हाँस्ने माहौल हुन्छ। त्यो भएकाले बिर्सिनु राम्रो होइन, तर म कहिलेकाहीँ बिर्सिरहेको हुन्छु, अब चाहिँ बिर्सिदिनँ होला।
लास्ट पर्फर्मेन्स नारियासँग हस्बेन्ड वाइफको हिसाबमा थियो होइन, सायद तपाईँको फर्स्ट स्क्रिन सेयर हो कि क्या हो त्यो हस्बेन्ड वाइफको हिसाबमा चाहिँ?
हस्बेन्ड वाइफको हिसाबमा चाहिँ त्यस्तो गरेको थिइनँ मैले, भने त्यस्तो मिलेको थिएन, त्यो नै मेरो पहिलो हो। त्योभन्दा
कस्तो भयो त्यो अनुभव चाहिँ मलाई सोध्नु मन लागेको।
अनुभव रमाइलो थियो होइन, रमाइलो थियो। अब कम्पिटिसनमा त्यसमाथि हामीलाई दबाब पनि थियो हुन्छ नि, नारियालाई पनि दबाब थियो, मलाई पनि दबाब थियो हुन्छ नि। अब पर्फर्मेन्स कस्तो होला के होला, अनि सबैको जोडी जोडी छ, हाम्रो चाहिँ राम्रो हुन्छ कि हुँदैन भन्ने थियो। ठिकै भयो, राम्रै भयो।
राम्रै भयो। ओके, अब चाहिँ हामी कुराकानीको अन्तमा छौँ र अन्तमा चाहिँ भोट एकदम इम्पोर्टेन्ट छ होइन, अडियन्सले भोट गर्नैपर्छ टप 5मा लानको लागि। र लास्टमा अडियन्सलाई चाहिँ अडियन्ससँग अलिकति डिफ्रेन्ट स्टाइलमा भोट माग्नु पऱ्यो भने चाहिँ कसरी माग्नुहुन्छ?
डिफ्रेन्ट स्टाइलमा तपाईँले क्यारिकेचर गर भन्न खोजे, मैले बुझिसकेँ होइन। जस्तो अब भस्मे डनले चाहिँ हुन्छ नि, भस्मे डनले चाहिँ सुमन कार्कीलाई भोट माग्नु पऱ्यो भने यसरी माग्नुहुन्थ्यो होला।
ओके,
पन कालीमाईको कसम दाइ, धोका दिँदैनौ नि, धोका दियौ भने एक एक हान्छु। सुमनलाई भोट गर्ने कमेडी च्याम्पियनको एपबाट विदेशबाट नेपालबाट ई सेवा एप डाउनलोड गरेर।
my God, caricature हेर्न जति सजिलो छ गर्नेलाई त्यति सजिलो छैन, किनभने एकदमै गाह्रो छ, घाँटीमा धेरै प्रब्लम आउँछ भन्ने सुनेको थिएँ।
होइन, भस्मे हुन्छ नि, विपिन दाईको क्यारेक्टरहरू म प्रायः फलो गरेर हुन्छ होइन। भस्मेको म राम्रै गर्थेँ, अहिले कस्तो भयो थाहा भएन, तर बिचमा क्यारिकेचर अलिक कम गर्न थालेपछि त्यो होइन प्र्याक्टिस नभएकोले होला अलिक घाँटी ख्यास भयो। तर खैर जे होस्, मलाई भोट गर्नुहोस्, मलाई भोट गर्नुभयो भने म तपाईँलाई हँसाउँछु होइन, गर्नु भएन भने पनि फेरि हँसाउँछु, होइन रुदिनँ होला।
गर्नु भएन भने चाहिँ रुवाउनुहुन्छ हो? गर्नु भएन भने आफै रुन्छु हो क्या हो? काहीँ न काहीँ
भोट गर्नु भएन भने पनि फेरि पनि हँसाउने प्रयत्न गर्छु होला अन्य विभिन्न माध्यमबाट। अहिलेलाई चाहिँ मलाई भोट गरिदिनुहोस् कृपया। यहाँहरू नेपालमा हुनुहुन्छ भने सेवाबाट, विदेशबाट हुनुहुन्छ भने कमेडी च्याम्पियनको एपबाट। जति भोट गर्नुहुन्छ त्यति धेरै मलाई ऊर्जा मिल्छ, जति धेरै भोट गर्नुहुन्छ त्यति धेरै म कन्टेन्टको लागि प्रयत्न गर्नेछु।
त्यति राम्रो कन्टेन्ट आउँछ।
यही नै हो, अन्तिम हो हामी।
Okay, thank you so much यो टाइमको लागि र अल the very best. यो सो जिते पछाडि हामी फेरि पनि इन्टरभ्यू गर्नेछौँ है त।
स्योर, तपाईँले भनेको लाग्यो भनेदेखि
मलाई कति हो?
फेरि अर्को अन्तर्वार्ता।
Okay, dollar डलरै डलर छ भनेर च्याम्पियन पनि भन्नु,
Thank you, thank you, thank you so much. डलरै डलर, डलरै डलर कुरा आइरहेछ। जे होस्, डलरको लागि राम्रो सँग प्रयोग गरियो भने राम्रो हो, तर धेरै चाहिँ हुन्छ नि डलरको रूपमा कति कुराहरू नल्याउनु पर्ने कुराहरू बाहिर आइरहेको हुन्छ।
अरूलाई प्रब्लम भइरहेको।
जस्तो कसैको पर्सनल कुराहरू बाहिर ल्याउनु पर्ने हो कि होइन अथवा हुन्छ नि विभिन्न अहिले काण्ड रहस्यहरूको कुरा आइरहेको हुन्छ। जेसुकै होस्, राम्रो काम गर्नेलाई समर्थन गर्नुहोस्। Thank you, thank you.
भोट गर्नुहोस्।
फर्सी नेटवर्क हेर्नकै लागि।